एमाले जतिको डन पार्टी नेपालमा मैले अरू कोही पनि देखिनँ। केपी ओलीको सास रहन्जेलसम्म, बल छौन्जेलसम्म एमाले अध्यक्ष बन्न लायक अरू कोही पनि छैन। हुन त एमालेमा त्यस्तो माइकालाल जन्मिएको पनि छैन। महेश बस्नेत जतिसुकै कुर्लियोस् केपी ओलीको अगाडि भुसुना हो। केपी ओलीलाई माथि पुर्याउने, केपी ओलीलाई नचाउने त्यही महेश बस्नेत हो। तर केपी ओलीको अगाडि अध्यक्ष बन्न सक्ने ल्यागत महेश बस्नेतसँग पनि छैन। अहिलेको परिप्रेक्ष्यमा जेनजीको सरकार भनेको लुते कुकुर लुते बिरालो हो। न्याउ गरेको जस्तो, कुखुरोले नुन खाएर झोक्राए जस्तो। हेर्नुहोस् एमाले कति टाठो बाठो, एमाले कति जुर्मुराएको छ। सरकार हो नि जुर्मुराउनु पर्ने त, तर एमाले जुर्मुराएको छ। त्यसैले एमाले भनेको अहिलेको शक्तिशाली पार्टी हो झैँ मलाई लाग्यो। हेर्दा त्यस्तै त्यस्तै पनि देखिन्छ। हेर्नुहोस् न एमालेका कार्यकर्ताहरू त कसरी जुर्मुराएको छ। जुर्मुराउनु पर्ने त सरकार हो नि, जुर्मुराउनु पर्ने सरकार, तर जुर्मुरायो एमाले। समाउनु पर्ने एमालेका नेता कार्यकर्तालाई हो, सरकार चाहिँ उही रवि लामिछानेलाई गाली गरेर बस्दैछ। अनि उल्टो भएन, उल्टो भएन त। एमाले यो देशको शक्तिशाली पार्टी हो कि के हो जस्तै लाग्न थालिसक्यो। तपाईँहरूको मनमा के लाग्छ कमेन्ट गर्नुहोला, भिडियोलाई व्यापक सेयर गरिदिनु होला है।